Welcome to our vlog 5 हैन।
के बोले भाइ?
सबैलाई नमस्ते, के छ हालखबर, सन्चै हुनुहुन्छ होला। हामी चाहिँ सधैँ चाहिँ आज पनि हाम्रो छुट्टीको मौका गरेर यहाँ सर्ट हाइक छ हाम्रो घरदेखि माथि, यसमा लागि पिरामिड हिल यो बुढी र म भएर हिँडेका छौँ।
लास्ट भिडियोमा भन्नु थियो त पिरामिड
तपाईँहरूलाई जानकारी गराउँदै गर्नेछु। ल हाम्रो चाहिँ हाइकिङ अब स्टार्ट भएको छ। यही बाटो हो, अब यो हेर्न सकिन्छ, यो पिच गरेको बाटोबाट स्टार्ट हुन्छ अनि त्यसपछि यो वे हुँदै जाने हो। 5 मिनट वक यो गरेपछि अनि बल्ल एक्ज्याक्ट रुट चाहिँ सुरु हुन्छ। हामी हाइकिङ जाने क्रममा चाहिँ एउटा सानो खोला नाला पनि छ यहाँ, सानो खोला भन्दा पनि खोलै जस्तो, त्यतातिर माछा पनि छन्, पानी सफा गर्दैछन्। यो चाहिँ अब एउटा माथि बाटो भएको हुनाले यिनीहरूले तल व्यवस्थित गरेर खोलालाई बग्न दिएका छन्। हेर न माया, यतातिर धेरै बुढो भइयो क्या, सास फुल्न थाल्यो त। ल अब हाम्रो जर्नी चाहिँ स्टार्ट हुँदैछ। अब यहाँदेखि चाहिँ रियलवाला हाइक सुरु हुँदैछ। हामी चाहिँ मुइचेलामको हाइक गर्छौँ आज। प्रपर बाटोहरू बनाएको छ यहाँ चाहिँ हाइक गर्ने।
एउटा चर्को बोल्नु
चर्को बोल्न पर्ने छ अब यो जङ्गलमा। यहाँ अरू बाघ भालु त छैनन्, अब यहाँ बुङ्गुरहरू सुँगुरहरू के के छन् तिनीहरूलाई तर्साउनु पर्ने छ। ल अहिले हामीले हाइक गर्न लागेको डाँडो चाहिँ मेरो गाउँको सबैलाई चाहिँ थाहा छ, काफल डाँडा भन्ने छ कि हाम्रो गाउँमा। म चाहिँ गुल्मीको ददल्का भन्ने ठाउँको म मान्छे चाहिँ होइन। अनि यो हामी अहिले बस्ने ठाउँ पनि पुरै काफलै काफलको रुखहरू छ कि यहाँ। अस्ति टिपेर पनि खाइयो, त्यो बेला भ्लगिङ मैले सुरु गरेको थिइनँ। सब काफलको रुखै रुख छ कि यहाँ। अनि यो डाँडैलाई मैले चाहिँ हो गाउँको झल्को मेटाउँ भनेर यसको नामै मैले काफल डाँडा राखिदिएछु कि।
बुढी पनि काफ्ले फेरि
बुढी पनि काफले, डाँडा पनि काफले, काफल डाँडा भनेर राखेको छु मैले यसलाई चाहिँ। यो ठाउँ चाहिँ कभर भएको थियो बाँसले, अस्तिको टाइफुनले सब बाँसहरू सुताइदिएको अवस्थामा छ। खोला सुस्साएको सुन्नुभयो, अघि मैले देखाएको खोला हो। यो माथि डाँडाबाट मूल फुटेर आएको पानी हो, सुस्साउँदैछ यहाँ, सुसेली हाल्दैछ। आहा, what a lovely day. हामी अहिले जङ्गलमा हिँड्दाखेरि यहाँ यो जङ्गली ऐँसेलु भन्छ हाम्रोतिर त, यसको पनि रुख भेटिएको छ यहाँ। यहाँ टन्नै हाम्रो नेपालमा पाइने अलमोस्ट सबै चिजहरू पाइन्छ यहाँ। यहाँ सिल्टीमुरदेखि लिएर टिमुर, हाम्रो गाउँतिर गोबरलाई डल्लो पार्दै गुर्काउँदै गर्छन् नि, त्यो वाला थियो एउटा ऊ यहाँ चाहिँ रहेछ, यहाँ चाहिँ लुकेर बसेछ, पालै पाल बनाएर रहेछ। यो चाहिँ अहिले चाहिँ गर्मी महिना भएर कि के हो, नभए यहाँ चाहिँ यस्तो बाँसले कभर गरेर आहा धेरै मजा आउने खाले छ। मेरो गृहमन्त्री आउँदैछ, गृहमन्त्री अगाडि बढ्दैछ। खतरा टाइपको उकालो हो क्या है यो, नेपालीहरूले छापेको ढुङ्गा हो भन्छन्, हो हल्का भन्थे कि।
त्यस्तै होला।
यो चाहिँ खतरा उकालो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले, ठाडो उकालो छ यो। आज वेदरले चाहिँ साथ दिएको छ, नभए चाहिँ खतरनाक हुनेवाला छ यो। आफ्नै गाउँ फर्किआए। ओ यो देख्न सक्नुहुन्छ, यो देखिने गाउँ चाहिँ म बस्ने गाउँ नै हो। समुद्रै समुद्रको देश हाङकाङ। थाकेर पसिना हेर्न सक्नुहुन्छ। ए हामी काफलकै रुखमुनि बसेका छौँ सहारीको लागि, ए के को लागि,
छहारीकै लागि छहारी।
छहारीको लागि। ए बुढा, ए होइन बुढी र म, बुढा बुढी।
अमलाको रुख पनि छ यहाँ, अमला चाहिँ छैन। हाम्रो धमला सर हेर्नुहोस्, हङकङमा अमला है धमला सर। मौरीले पनि आएर जिस्काउँछ थाकेको बेलामा। सास सास नै जान्छ कि क्या हो। अगाडिको मुना चाहिँ यस्तो पिङ्क कलरको छ होइन, फुल जस्तै देख्दो रहेछ। बल्ल 2 किलोमिटर हिँडेको छ यत्रो उकालो चढेर आएपछि यहाँ चाहिँ बुढी थाकेर बसेको छ। हामी जाने चाहिँ यता हो होइन, यो वे जाने हो भने चाहिँ अमला पाइन्छ, त्यही भएर अमला छ कि भनेर हामी एकैछिन यो वेमा पनि जान्छौँ। पानी खाइयो, अब बोतललाई ब्यागभित्र हाल्दैछ। ए काफ्लेको छोरीसँग काफलको बुटामुनि, म बुटामुनि भन्छौँ कि अब हाम्रो गाउँतिरको भाषा, तपाईँहरूले फेरि के बोल्यो भन्नु होला।
पर्फेक्ट भयो। रुखमुनि
रुखमुनि तनावमा लौ मेरो बुढीलाई जङ्गलबाट कसले लग्यो भनेर तनाव स्थितिमा थिएँ यार म त। यो कोही कोहीले खाँदो रहेछ, के फुल पनि भन्दो रहेछ यो पाकेपछि यो चिज चाहिँ हो, यो खाँदो रहेछन् कोही कोहीले चाहिँ, हामीले चाहिँ खाइँदैन। तपाईँहरूलाई थाहा छ यो रुख हाइक गरेको जङ्गलमा अमलाको रुख चाहिँ छ, अमला चाहिँ छैन।
सिद्धि
स्याड भएर अब फर्किँदैछौँ अर्को भनेको अर्को बाटो। यो अमला पाइन्छ भनेर यो बाटो आएको, अमला सबै सिद्धिएछ, अमला सबै सिद्धिएछ। बाटोमा जाँदाखेरि हाम्रा सारथीहरू पनि भेटिँदै गए। यो बाटो बनाउँदाखेरि पनि हाम्रो नेपालीहरूले योगदान गरेको भन्ने सुनेको थियौँ। पहिला हामी बस्ने ठाउँ चाहिँ यो गोर्खालीहरूको क्याम्प साइट हो यहाँ चाहिँ होइन। अनि पहिला यो हाइकिङ हङकङलाई चाहिँ पपुलर बनाउनको लागि अब हाइकिङ डेस्टिनेसन अनि तपाईँको यो एक्सपोर्ट इम्पोर्टको लागि मेन हब बनाउनलाई गोराहरूले चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई युज गरेर यो बाटो बनाउँदाखेरि चाहिँ उहाँहरूले बनाएको भन्ने कुरा सुनेको थिएँ। अब हुनलाई अब यो ठाउँमा गोर्खाको बेस क्याम्प चाहिँ थियो। यो बेस क्याम्प कि के भन्छ अब त, त्यो के भन्छ, ए खै के भन्छ दिमागमा आएन अहिले चाहिँ।
रातै
राते बाँदर र ढेँडुवा बाँदर, म चाहिँ ढेँडुवा, ऊ चाहिँ राते बाँदर, ढेँडुवा र राते बाँदरको कम्बिनेसन। यो चाहिँ क्याम्प साइट हो यहाँको। यहाँ तपाईँ हाइक गरेर आएर मजाले क्याम्प गरेर बस्न सक्नुहुन्छ। नोट पनि लेखेको छ। अनि यहाँ यस्तो अचम्मको रुख छ कि एउटा चाहिँ बटारिए रुख, कस्तरी बटारिए छ यो होइन, कस्तरी बटारिए छ कि मान्छेले बटारे जस्तो। ओ त्यो क्याम्प साइटको टोयलेट चाहिँ यहाँ रहेछ, तर हङकङमा पनि यस्तो बेहाल अवस्थामा रहेछ। फेरि काफलको रुख हेर्नुहोस्, काफल डाँडा भने होइन मैले नि तपाईँलाई, काफलको रुख
के को बास्ना सुन्तला टाइप नयाँ।
त सुन्तलाको, यसको बास्ना चाहिँ यस्तो दामी के। यहाँ पनि रहेछ अर्को काफल, काफल काफल काफल, कति काफल हो। यहाँ पनि रहेछ अर्को काफल। 300 मिटर जति नै अघि मैले त्यो 2 किलोमिटर भनेको थिएँ नि तपाईँ, अमला पाइएन। अब हामी अर्को रुट लिएका छौँ। हामीले यो भाइहरू बुहारीहरूसँग यो रुट चाहिँ गरेको अस्ति नै 4.5 किलोमिटर, अझ 8-9 किलोमिटरको चाहिँ यो गरेको हामीले होइन। यो चाहिँ एकदमै फेमस यो सेक्सन 4 हो, म्याक्लिहोर्स ट्रेल। अनि हामी जान लागेको चाहिँ यो हो अहिले न्योङपिङ क्याम्प साइट पो भन्दो रहेछ बुढी त्यसलाई त पाकेको। यस्तो भिडियोग्राफी चाहिँ म बुढेसकालमा गर्ने भन्ने छु कि चराचुरुङ्गी प्लान्टहरूको बारेमा। ओ बुढी, तिमीभन्दा पनि सुन्दर फुल भेटेको छु मैले, तिमीभन्दा पनि सुन्दर फुल।
Thank you.
खै त thank you भनेको खै त।
Thank you भने त अघि सुन्नु भएन र।
हैत्तेरी कडा कडा आयो।
हजुरले दिएको फुल,
खै पर्ख त, के हो तिम्रो कपालमा यस्तो राम्रो चिज?
तपाईँले दिएको फुल।
एकदम फुलको पारखी पनि हो। फुलहरू देख्दा चाहिँ मलाई कस्तो आनन्द लाग्छ कि, यस्तो हेर्न कति राम्रो फुल। आहा, कति मिठो हावा लागेको छ। हामी जान लागेको चाहिँ ऊ त्यो डाँडा, ऊ त्यहाँ टापु देखिएछ नि तपाईँले, यो डाँडामा जान लागेको हामी, पिरामिड हिल भन्छ। अब चाहिँ हामी एउटा डाँडा काटेर अब फेरि थोरै ओह्रालो झर्छौँ। ए ऊ पछाडि पछाडि म अगाडि अगाडि हिँडिरहेछौँ। हल्का ब्रेक लिएका छौँ, पानी खाँदै हो। कति चिसो पानी छैन।
मजा आयो। सानो कति धेरै
ए बाटोमा हामीलाई कुरेरै बसेका रहेछन् कि आज चाहिँ। नेपालमा भएको भए त बिचरालाई जोतेर जोतेर उ गर्थे, यहाँ चाहिँ मजाले बसेका छन्, घाँसका छन्, मोटा न मोटा छन्। अहमाले निदा रहेछ यो त गोरु। हेर्नुहोस् कति मोटा मोटा छन्, सब यिनी गोरुवै गोरु रहेछन्। माखाले कति दुःख दिएका छन्, सब गोरुवै गोरुले भरिया रहेछ। सल्लाहगारी सुस्ताएको। यहाँबाट चाहिँ खासै देख्ने चाहिँ रहन्छ, मेरो आँखाले चाहिँ देखेछ। ओ उहाँ बोटहरू पार्क गरेको देख्नुभयो, बोटै बोट छ त्यो, हेर्नुहोस् समुद्रैभरि बोटै बोट छन्। आज धेरै मान्छे हिँडे रहन्छ यो बाटो है।
त्यस्तो धेरै छैनन्, अलिअलि त छन्।
अलिअलि चाहिँ आज देखियो, किनकि हामी अलि अलि उसमा पनि हिँड्ने हो कि, त्यही भएर पनि होला अलि ढिला हिँड्ने हो कि।
पार्किङ गर्ने केमा
गाउँमा पिङ खेलेको महसुस हुँदैछ मलाई। यो चाहिँ हङकङको जङ्गलहरू चाहिँ के छ भने नर्मल्ली रुखहरू हेर्नुहोस्, जति पनि रुखहरू छ नि सबै सानो के, त्यो खै कति एकदमै सानो खाले हुन्छ कि, भएको चाहिँ कोही कोही ठाउँमा हुन्छ ठुल्ठुलो होइन। हेर्नुहोस् सबैले, यो चाहिँ किनभने चाहिँ यो हङकङ चाहिँ सबै ढुङ्गै ढुङ्गा पहाडमा भएको छ कि, पहाड त्यो ढुङ्गै ढुङ्गा भएर यस्तो भएको होला, यो मल नपाएर ऊ नभएर होला। हेर्नु न सबै रुखहरू, सब रुखहरू सब सानो सानो मात्र छ। यो जति नै विकसित भए पनि यहाँ हेर्नुहोस् फोहोर फालेर हिँडिरहेछन् कोही कोही ठाउँमा चाहिँ। हाइक गर्दैछौँ, कतैतिर हिँड्दैछौँ भने आफ्नो वन जङ्गललाई सफा राखौँ। हाम्रो सफा राख्यो भने हामी टुरिस्टहरू ल्याउन सक्छौँ र हाम्रो देश पनि उन्नतिको बाटोतिर उल्किन सक्छ र हामी विदेश गएर काम गर्नुपर्ने जरुरत हुँदैन। त्यसपछि त हामी आफ्नै देशमा पसिना बगाएर आफ्नै परिवारसँग बसेर अनि रमाइलो गर्दै यी चाडबाड मनाउँदै होइन काम गरेर, त्यसैले आफ्नो देश हामीबाटै बन्ने हो, बनाउन सुरु गरौँ, फोहोर नगरौँ, जहाँ पनि गुट्का खाएर फाल्ने यस्तो उस्तो नगरौँ, सफा गरौँ है। हस् त। फाइनल्ली हामी पिरामिड हिलको फेदमा आएका छौँ है, बेस क्याम्प, माउन्ट एभरेस्टको बेस क्याम्प जस्तो त्यसको फेदमा आएका छौँ। माथि पनि चढ्ने हो र?
चढिन्न आज।
चढिँदैन? किन हो त्यस्तो?
आज मेरो धेरै काम,
अझ धेरै काम छ अरे उसको। अब काम आज त्यसो भनेपछि यो हिल आज चढिएन, तर चढौँला कुनै दिन, छ नि टाइम त होइन। त्यसलाई चढेर तपाईँहरूलाई म देखाउँला नि के छ कसो छ भनेर। म चाहिँ चढिसकेको छु दुई तिनचोटि यो माथि, होइन दुई तिनचोटि हो, एकचोटि भाइहरूसित,
दुई तिनचोटि त होइन होला, एकचोटि बहिनीहरूसँग
एकचोटि भाइहरूसँग, एकचोटि दाईहरूसँग, एकचोटि बहिनीहरूसँग, यस्तो छ कुरो। हो यो तरिका के हो यो तरिका? आमामामा यस्तो हावा लागेको छ।
अहिले पनि हङकङमा टाइफुन चलिरहेको छ। यो चाहिँ खासै ठुलो चाहिँ होइन, नम्बर 3। यो हो नि स्वर्ग, स्वर्ग भनेको यो हो नि। हाम्रो देशमा कति छन् यस्ता स्वर्गहरू। कास हामी पनि त्यहीँ भएर घुम्न पाइन्थ्यो।
यहाँ आगो बालेर क्याम्पिङ गरेर रहेछ।
आहा, यो हो नि। ल हेर्नुहोस् भ्यू। यो एरिया चाहिँ नर्मल्ली यहाँ प्याराग्लाइडिङ गर्छन्, त्यस्तै 3500 कि कति लिन्छन् प्याराग्लाइडिङ गरेको। यो चाहिँ म बस्ने ठाउँ हो। आहा, यस्तो रम्सिएसी टापुै टापु, कस्तो मजाको छ। गोरेटो नि उस्तै छ गल्ली, तिमी आग्यौ कि आकाश उही छ, धरती उही छ।
डराउला हो त उताको मान्छे।
ओ प्रिय। अब ओह्रालो बाटो लागिँदैछ। हामी हाइकिङ गरेर सकियो आजको पिरामिड हिल जाने बाटो चाहिँ होइन। अब बुढाबुढी भएर फेरि हामी वापस लाग्दैछौँ। अब आफ्नो घरतिर फर्किँदैछौँ। हल्का भोक पनि लागेको छ, खाजा खाएर हिँडेको। अब गएर चट्ट खानु पर्यो एउटा केही। बाटो अघि उकालो चढ्यो, अब ओह्रालो बाटो छ। तिमी त छेकिन्छौ क्या हो?
छेकिन्न।
छेकिन्नौ? ल ठिकै छ त्यसो भए। हामी चाहिँ हाइकिङ गर्ने बेलामा आज हावाहुरी पनि लागिरहेछ। यो बाटो अवरुद्ध रहेछ यहाँ यस्तरी। अब यहाँ खासै ठुलो रुख त होइन, त्यही पनि अब यहाँ घोप्टो परेर हिँड्न पर्ने जस्तो स्थिति रहेछ। हाइक गर्ने क्रममा तल झर्दै थिएँ है, झट्ट हेरेको कसले नेपालको झन्डा बनाइरहेको रहेछ कि यहाँ। नमेटिने नमेटिने उसले। हामी जुनसुकै कुनामा भए पनि नेपालीहरूको आफ्नो देशप्रति चाहिँ माया धेरै छ है। म पनि लास्टै माया गर्छु आफ्नो देशलाई होइन। अझ हामी विदेशमा बसेको नेपालीहरू चाहिँ है अरूभन्दा पनि अलि एग्रेसिभै हुन्छौँ कि। कसैले आफ्नो देशको बारेमा केही बोल्यो भने साले भन्ने हुन्छ कि, स्वागत नै करोगे हमारा भनेर बाँसहरूले पुरै स्वागत गरेको छ। आहा, यस्तो राम्रो छ हङकङको है। तपाईँ हाइकिङहरू जाँदाखेरि चाहिँ यस्तो यस्तोहरू देख्नुहुन्छ, के होला भनेर सोच्नुहुन्छ होला होइन। यहाँ चाहिँ मान्छे गाडेको ठाउँहरू हो कि, यो भाँडाहरूमा चाहिँ रक्सी राखेछ कि। धनी धनी मान्छेहरूले जग्गा किनेर यसरी गाड्छन्। यहाँ चाहिँ वर्षको एकचोटि आएर पूजासुजा गर्ने, बाल्ने गर्छन्। यत्रो यत्रो खाडल बनाएको छ। यो चाहिँ त्यो जङ्गली सुँगुरले हो। हामी बस्ने एरियामा चाहिँ जङ्गली सुँगुर चाहिँ लास्टै नै धेरै छ। हामी अहिले यो मेन रोडमा आइसकेका छौँ। हिँड्दै जाने भने चाहिँ यो मेन रोडमै जानुपर्छ। हामी यहाँदेखि चाहिँ सिधै तल झर्ने कि बसमा जाने? बस आएको छ तल जाने, तर हामी हिँड्दै चाहिँ जान्छौँ यो बाटो। के फल हो भन्नु होला, के फल हो यो? हाइकिङ गरेर आइयो, खाना खाना भनेर लागेका छौँ। बनाना मिल्कसेक खाइरहेको छ, उसले चाहिँ कोका कोला खाइरहेको छ। अब खाना वेट गरेर बसेका छौँ। यो कपाल चाहिँ हर भिडियोमा मैले यस्तो राख्नुपर्ने स्थिति भइरहेको रहेछ। अब खाना अर्डर गरेका छौँ, खाना आउँछ अनि देखाउँछु तपाईँहरूलाई। फाइनल्ली हाम्रो सिजलिङवाला चिकन फजिचास आएको छ। त्यससित यो एभोकाडोको हो, टमाटरको चटनी,
टमाटरको चटनी।
टमाटरको चटनी त हो। यो के हो, के अरे सावर क्रिम र रोटी चावडा। यो त हाम्रो अब लन्च सुरु हुन्छ।
ल अब अट्याक हो है, भोक लागिरहेको।
उसले ट्याग गर्दैछ उसले।
अट्याक मैले जहिले मै हो फेरि जुन भिडियोमा पनि तपाईँ भिडियो खिच्दै ठिक छ।
अब म पनि एट्याकै गर्थ्यो। भोकले करकराइरहेछ पेट। अघि नै भिडियो खिचेँ भनेर भिडियो खिचिएर नि त। अनि यस्तो कडा।